मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ कति पनि ढिला नगरिकन भिडियो सुरु गरिहालेँ। शनिबार फागुन 17 गते मार्च 1 तारिक तिथिलाई हेर्दाखेरि द्वितीय अनि भेद धम्पो टिबेटनको पहिलो महिना, यो टिबेटनको पहिलो महिनाको नाम चाहिँ छुत्ते धावा पनि भन्छ, टासी धावा पनि भन्छ। र यो टिबेटनको अनि वर्षलाई हेर्ने हो भने चाहिँ काष्ठ सर्ववर्ग पर्यो र महिनालाई हेर्दाखेरि चाहिँ टिबेटनको पहिलो महिना चाहिँ अनि सा डुक माटो खामको अनि गडुल महिना पर्यो। महिनालाई पनि हामीले वर्ग गर्नु पर्यो र दिनलाई पनि गर्नु पर्यो है। दिनलाई गर्दाखेरि दिनको चाहिँ यो दिन चाहिँ शनिबार फागुन 17 गते मार्च 1 तारिकको दिन चाहिँ नि वर्ग के परेछ भन्दाखेरि चाहिँ अनि खराय वर्ग परेछ अनि पानी खामको खराय वर्ग परेको छ। यो चाहिँ हामीले बुझ्नु पर्यो कि। अनि अब यो दिनमा चाहिँ जन्मेको नानी बाबुहरू चाहिँ अब यो याद गर्नु पर्यो नि हामीले होइन। अब शनिबार फागुन 17 गते मार्च 1 तारिक भन्ने कुरा त हामी सबलाई थाहा भइहाल्छ। तिथिलाई हेर्दाखेरि द्वितीयमा जन्मेको रहेछ भनेर थाहा हुनुपर्छ। र हाम्रो के अरे यो लोको सालको वर्गलाई हेर्दाखेरि काष्ठ अनि सर्ववर्ग रहेछ भनेर थाहा हुनुपर्छ। महिनाको वर्गलाई हेर्दाखेरि चाहिँ अनि माटो खामको गडुल वर्ग भनेर चाहिँ हामीले बुझ्नु पर्यो। दिनको वर्गलाई हेर्दाखेरि चाहिँ अनि पानी खामको खराय वर्गको दिनमा चाहिँ जन्मेको रहेछ भनेर यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि मैले यहाँनिर अलिकति थप्दै लगेको हो है। अब यो दिनको योगफल पनि मैले बताइदिइहालौँ। दुईवटा योग परेको छ यो दिनमा। अनि 9:25 बिहान है, बिहान 9:25 सम्म चाहिँ सा नि अर्थात् माटो माटो यो दुईवटाको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। राम्रो योग हो सिद्धि योग चाहिँ, चिसम डु भनेर भन्दैछ है। हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। 9:25 पछि चाहिँ अनि कुन चाहिँ योग परेछ भन्दाखेरि सा मे अर्थात् माटो आगो यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर धुक्नल के अरे अर्थात् दुःख पाउने योग चाहिँ परेको रहेछ। हामीले जे कामहरू सुरु गरे तापनि यो दिनमा दुःखै दुःख पाउने भएर जान्छ भनेर भनेको। र अर्को चाहिँ यो दिनमा के परेको रहेछ भन्दाखेरि छोङ भनेर परेको रहेछ। अर्थात् व्यापार व्यवसाय सम्बन्धित कुनै पनि कामहरू चाहिँ सुरु गर्नु नहुने दिन। हामीले सटर लिएर अब यसरी सटर खोलेर बस्नु नहुने दिन, अघि त्यो सुरु गर्नु नहुने दिन भनेको नि है। अब हामीले सुरु गर्नु नहुने दिन भनेर चाहिँ बुझ्नु पर्यो, पहिलादेखि गरिआएको गर्नु पर्यो। अर्को चाहिँ छुस लामो यात्राहरू गर्नु राम्रो छैन यो दिनमा। र निर्माण कार्यहरू हुन्छ नि होइन, त्योहरू पनि अनि नगरेको राम्रो। अर्को चाहिँ पञ्चक परेको छ, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार। मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएँ है। अनि यो दिनहरूमा चाहिँ पञ्चक परेको छ। अनि यो पञ्चकलाई चाहिँ विशेष गरेर मान्छेहरू मर्दाखेरि चाहिँ अलिकति हामीले अब गर्दो रहेछ। अघि मान्छे मर्दाखेरि चाहिँ पाँचवटा चाहिँ अनि यो तपाईँको खरको भए पनि जे भए पनि पञ्चकमा पाँचवटा पुऱ्याउनु पर्छ भन्छ नि त। जस्तै एकजना मान्छे मऱ्यो अरे, पञ्चकमा मरेको छ भने चाहिँ त्यसरी चाहिँ हामीले गरेन भने पाँचवटा चाहिँ अब त्यो खरको अथवा त्यो हामीले चम्बाहरूको बनाउँछ नि होइन, मान्छेको स्वरूप बनाएर चाहिँ त्यहाँ मरेको मान्छेको स्वरूप बनाएर लान्छ नि अघि। यो गरेन भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ पञ्चकमा मरेको मान्छेले चाहिँ आफन्तहरू अझै पाँचवटासम्म लाने हो, त्यस्तो हुन्छ भनेर चाहिँ भन्छ अघि। त्यसैले गर्दाखेरि कसैको हेर्नु भयो भने हामीले अनि यस्तो दिनहरूमा अब हामीले याद गरेको हुँदैन नि त, तर मान्छे मरेको मान्छे मर्छ परिवारमा, त्यो मान्छे मरिसकेपछि चाहिँ पालै पिलो वर्षभरिमा 4-5 जना मान्छे बित्छ नि त घर परिवारको होइन, यस्तोतिर परेको हुनसक्छ त्यो चाहिँ है। त्यसैले गर्दाखेरि यो कुरा पनि मैले यहाँनिर तपाईँहरूलाई जोडेर ल्याएको छु। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 2 गते पर्यो है त। टिबेटन महिनाको चाहिँ 2 गते पर्यो। टिबेटन महिनाको चाहिँ अनि पहिलो महिना चलिरहेछ, यसको 2 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ने माङ अरे, हामीमा रोग बढ्ने, बिमार बढ्ने हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो मैले तपाईहरुलाई छोटोमा जानकारी गराएँ। यस्तो कुराहरू चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण, हामीले जान्नै पर्ने बुझ्नै पर्ने कुरा भएकोले गर्दाखेरि मैले यसरी भिडियोको माध्यमबाट तपाईहरुलाई बताइदिएँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो त तपाईहरुले कमेन्ट गरेर बताउन सक्नुहुन्छ। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद,